नमस्कार, म अर्जुन गेवाली। नयाँ वर्षको शुभकामना सन्देश सँगसँगै नेपालको अबको मार्ग पृथ्वी पथ र पृथ्वीनारायण शाहले जारी गरेको दिव्य उपदेश र गोरखबाणी नै नेपालको अबको मार्ग हो, वैचारिक मार्ग हो र त्यसैले आत्मसात गर्नु नै नेपालको लागि उपयुक्त छ भनेर राजाको नववर्षको उपलक्ष्यमा वैशाख 1 गते अगाडि आएको शुभकामना सन्देश सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका 7 जना नेताहरूलाई निर्मलनिवासमा बोलाएर राजाले लन्च बैठक गरेको समाचार सार्वजनिक भएको छ। यो त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसँग लन्च बैठक भएको छ र जति बेला राजाको नयाँ वर्षको शुभकामना सन्देश जारी भयो त्यसपछि राप्रपा नेताहरूसँग लन्च बैठक भयो। यो लन्च बैठकमा अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरका नाति पशुपति शमशेर राणा, जसकी छोरी देवयानी राणा 2058 ज्येष्ठ 19 को दरबार हत्याकाण्डको क्रममा एक वा अर्को प्रकारले प्रयोग भएकी पात्र हुन्। र अब त्यति बेला जो एउटा दरबार हत्याकाण्ड सम्बन्धी आयोग बन्यो, त्यो आयोगले अरू सबैलाई प्रत्यक्ष भेटेर त्यसले कुराकानी गर्यो, तर देवयानी राणालाई त्यो आयोगका पदाधिकारीहरूले भेटेन र दिल्लीमा रहेका त्यति बेलाका राजदूत मार्फत उनलाई भेटेर त्यसैका आधारमा देवयानी राणाको प्रस्तुति त्यो आयोगले सार्वजनिक गर्यो। त्यसले पशुपति शमशेर राणा देवयानी राणाका बुबा पनि हुन् र युवराज दिपेन्द्रको प्रेमिकाको नाटक मञ्चनका साथ दरबार हत्याकाण्डमा जोडिएको परिवार हो र अन्तिम राणा प्रधानमन्त्रीका उनी नाति हुन्। र अहिलेका अध्यक्ष राजेन्द्र लिङदेनको विशेष सहयोगीको रूपमा धेरैले पशुपति शमशेर राणालाई लिने गर्छन् र पशुपति शमशेर राणाको भारतमा उनी सिन्धिया राजघरानाका ज्वाइँ हुन्। अब सिन्धिया जो माधवराज सिन्धिया त मलाई लाग्छ दरबार हत्याकाण्ड पछि नै हो, कङ्ग्रेस आईको उपाध्यक्ष हुनुहुन्थ्यो, जस्तो अध्यक्ष सोनिया गान्धी र उपाध्यक्ष माधवराज सिन्धिया हुनुहुन्थ्यो। उहाँको प्लेन दुर्घटनाबाट मृत्यु भयो त्यो दरबार हत्याकाण्डपछि। र उनी माधवराज सिन्धियाका सँग सिन्धियाका अब ज्वाइँ पनि भए पशुपति शमशेर राणा। र अहिले राजेन्द्र लिङदेनको विशेष सहयोगीको रूपमा पशुपति शमशेर राणालाई लिइन्छ। त्यसै गरी प्रकाशचन्द्र लोहनी, प्रकाशचन्द्र लोहनीजी पुरानै नेता हुनुहुन्छ, जस्तो नेपाल प्रहरीको आइजिपी बनिसक्नुभएका ध्रुवबहादुर प्रधान, उहाँ नवलपरासीबाट राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित हुनुहुन्छ र अझ ध्रुवबहादुर प्रधान त गठबन्धन बिना नै निर्वाचित जस्तो व्यक्तित्व हो। ध्रुवबहादुर प्रधान, ज्ञानेन्द्र शाही, उहाँहरू भनेको गठबन्धनभन्दा बाहिरबाट सिङ्गलै लडेर निर्वाचन जितेको व्यक्तित्वहरू हो। त्यस्तै बुद्धिमान तामाङ, ज्ञानेन्द्र शाही लगायतले निर्मलनिवासको लन्चमा सहभागी भएको समाचार सार्वजनिक भएको छ। चैत 15 गते तिनकुनेमा जुन घटना भयो त्यो घटना हैन, तिनकुने घटना नियोजित थियो। अब तिनकुने घटना किन नियोजित थियो भने राष्ट्रगान बजिरहेको अवस्थामा प्रहरीले अश्रु ग्यास प्रयोग गरेको छ। जस्तो अब जुन घटना घट्यो तिनकुनेमा र तिनकुने नजिकै रहेको जडीबुटीको उद्योगमा जो आगलागी भयो त्यसमा नेकपा माओवादी केन्द्र निकट यङ कम्युनिस्ट लिगका सदस्य कुमार तामाङ त्यसमा सहभागी भएको सार्वजनिक भइसकेको छ भने त्यो आन्दोलन घुसपेट थियो। तर यो चैत 15 को घटनाका सन्दर्भमा सबै कहाँनिर केन्द्रित भयो भन्दा दुर्गा प्रसाईमाथि केन्द्रित भए। वास्तवमा त्यो घटना दुर्गा प्रसाईको कारणले या दुर्गा प्रसाईको माध्यमबाट भएको घटना चाहिँ होइन, त्यो किनभने सरकारबाट नियोजित त्यो घटना भएको छ। तर दुर्गा प्रसाई प्रति नै सबै किन केन्द्रित रह्यो भने एक दुईटा कुराहरू छन्। एउटा दुर्गा प्रसाईको आफ्नो क्षेत्र झापा, जिल्ला झापा, झापाको व्यक्तिगत राजनीतिक टकरावमा राजेन्द्र लिङदेनले पनि आफूलाई दुर्गा प्रसाईबाट खतरा महसुस गरेका छन् भने एमाले अध्यक्ष केपी ओलीले पनि खतरा महसुस दुर्गा प्रसाईबाट गरेका छन्। किनभने कम्बोडियाको टेलिकमको कुरादेखि लिएर फेरि उनी हिजो एमालेको सेन्ट्रल कमिटीमा पनि बसेका भए, हिजो माओवादी हिंसामा पनि आबद्ध रहेर माओवादीहरूसँग पनि सम्बन्ध रहेको भयो। अब दुर्गा प्रसाई एउटा व्यवसाय भएको हुनाले उनीहरूको अवैध धन कहाँ कसरी चलायमान छ त्यो कुराको पनि जानकार, स्वयं आफै पनि व्यवसाय भएको हुनाले अब त्यसको जानकार चाहिँ दुर्गा प्रसाई हुनु नै भयो। त्यसले गर्दा एउटा दुर्गा प्रसाईमाथिको बढी अट्याक चाहिँ त्यो हो। र जसरी दिनेश अधिकारी चरीको योभन्दा पूर्व जसरी प्रहरीले उहाँमाथि कारवाही गर्यो, सम्भवतः दुर्गा प्रसाईलाई पनि त्यो कारवाही गर्ने कुरा दुर्गा प्रसाईका निकटतम नेपाल प्रहरीको उच्च निकायमा रहेका एकजना पदाधिकारीले सूचना दिएपछि उहाँ भारत जानुभयो र भारतबाट सुरक्षा ग्यारेन्टी गरेर उहाँ नेपाल फर्कनुभयो। यथार्थ कुरा यो हो हैन। अब यसलाई जति व्याख्या प्रस्तुति आफ्नो होला, प्रसाईजीको प्रस्तुति आफ्नो होला, ज्ञानेन्द्र शाहीजीको प्रस्तुति आफ्नो होला, राजेन्द्र लिङदेनजीको प्रस्तुति आफ्नो होला, प्रस्तुतिमा तलमाथि होला, अब त्यो आफ्नो ठाउँमा छ। र दुर्गा प्रसाई अगाडि आएको कुरामा राजेन्द्र लिङदेनहरूको असन्तुष्टि देखिन्छ, किनभने उहाँहरूको वाक युद्धबाट नै त्यो कुरा एकदम प्रष्ट हुन्छ। र जो राप्रपा विशेषतः अध्यक्ष, अब यो राजेन्द्र लिङदेनको प्रश्नमा भनौँ, किनभने त्यहाँ धवल शमशेरजी पनि सहभागी हुनुहुन्छ, अब उपाध्यक्षको रूपमा रविन्द्र मिश्रजी, अब उहाँहरू त गिरफ्तारै पर्नुभएको छ होइन, अब त्यसमा चाहिँ सहभागी हुनुहुन्छ। प्रकाश चन्द्र लोहनीजीहरू पनि त्यहाँ सहभागी हुनुहुन्छ भने अब अन्य नेतृत्व पनि सहभागी हुनुहुन्छ। जस्तो तिनकुने घटनालाई लिएर एउटा अभिव्यक्ति पशुपति शमशेर राणाले दिनुभएको थियो, त्यो सार्वजनिक अभिव्यक्ति नै छ, तपाईँहरूले हेर्नुहुन्छ, दुर्गा प्रसाईले म चिन्दिनँ भनेर होइन, हामी उहाँलाई चिन्दैनौँ भनेर जुन खालको अभिव्यक्ति उहाँले दिनुभयो। अब त्यसले पनि के देखिन्छ भने अब यो उठिरहेको राजतन्त्रको ग्राफभित्र, अब जुन ग्राफ राजतन्त्र पुनर्स्थापनाको लागि उठेको छ त्यसको बाधक राष्ट्रिय प्रजातन्त्र पार्टी भएको निर्मलनिवासलाई लागेको हुनसक्छ र त्यो यथार्थता पनि हो। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी त यो संविधान अन्तर्गतको पार्टी हो, ऊ यो संविधान अन्तर्गत उसको राजतन्त्र नारा हो, एजेन्डा होइन। किनभने यो संविधान अन्तर्गत राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा गएको छ त कमल थापाजी पनि जानुभएको छ, राजेन्द्र लिङदेनजी पनि जानुभएको छ। अब कमल थापाजीको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल रहँदा यो संविधानलाई जो सार्वजनिक गर्नका निमित्त नेपालको संविधान 2072 जो गणतान्त्रिक संविधान निर्माण भयो त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको सहभागिता छ। त्यसैले राप्रपा यो संविधान अन्तर्गतको एउटा वैधानिक पार्टी हो, राजतन्त्र उसको नारा। अब यहाँ दुईटा छ, दुईटा पंक्ति छ। यहाँनिर राप्रपा के छ भने ऊ राजाको नारा भजाउने, किनभने यो संविधान अन्तर्गत त ल राप्रपाले अत्याधिक बहुमत ल्यायो अरे, अहिले छोडिदिनु, राप्रपाले बहुमतै ल्यायो, तर राप्रपाले राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्र बनाउन त सक्दैन बहुमत ल्याए पनि। दुई तिहाई ल्याउने भन्ने कुरा त त्यो त के भन्दा शाब्दिक रूपमा भन्ने कुरा रह्यो। जस्तो भारतमा भारतीय जनता पार्टीले अहिलेको मौजुदा संविधान अन्तर्गत त मेजोरिटी त ल्यायो नि, योभन्दा अगाडि दुईपटक मेजोरिटी ल्यायो, अहिलेको तेस्रो गठबन्धन उसको सरकार छ, तर उसले हिन्दू राष्ट्र बनाउन त सकेको छैन नि। त्यसैले राप्रपाले यो संविधान तपाईँको जुन अन्तर्गत उसले राजतन्त्र पुनर्स्थापना गर्नु त होइन, उसको त नारा हो त्यो भोटको लागि। जस्तो हिन्दुत्व पनि उसको नारा हो, हिन्दुत्व पनि तपाईँको राप्रपाको एजेन्डा होइन। किन होइन भने संसदमा मलाई लाग्छ पास्टरलाई प्रतिनिधित्व नेपाली कङ्ग्रेसले पनि गराएको छैन, मलाई लाग्छ माओवादी केन्द्रले पनि गराएको छैन, उसको हिजोको हिंसाको इतिहास आफ्नो होला। यो प्रतिनिधित्व त नेकपा एमाले पनि पार्लियामेन्टमा त गराएको छैन, तर राप्रपाले त के भन्दा पास्टरलाई नै त्यहाँ तपाईँको चाहिँ प्रतिनिधित्व गराएको छ समानुपातिकबाट बिना लामालाई। नारा उसले के दिएछ भन्दा राजतन्त्र र हिन्दू राष्ट्रको नारा दिएछ, त्यो नारा हो उसको। त्यसले राप्रपा के चाहन्छ भने यो राजतन्त्रको उठेको ग्राफबाट उसले आफ्नो पार्टीको स्पेस बढाउन चाहन्छ, हैन। त्यसकारण उसको मुद्दा, उसको यो राजतन्त्रको जो अहिलेको उठेको ग्राफ छ यसमा उसले आफ्नो पार्टीलाई त्यो ग्राफभित्र, हैन, त्यो ग्राफभित्र उसले आफ्नो पार्टीलाई स्थापित गरेर ठुलो बनाउन चाहन्छ। राजतन्त्र पुनर्स्थापना त राप्रपाको एजेन्डा त होइन, नारा हो। राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्र पुनर्स्थापना उसको नारा हो, एजेन्डा होइन। यहाँनिर के छ भन्दा जस्तो नवराज सुवेदी नेतृत्वले बोकेको एजेन्डा हो, नारा चाहिँ होइन, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको नारा हो, एजेन्डा होइन। अब यसमा राजतन्त्रका शुभचिन्तकहरू छन्, चुनावी परिवेशमा अब राजतन्त्रका शुभचिन्तकहरू राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि छन्। सम्भवतः यो विषयको छलफल हुन सक्छ राजाको, हैन। यो विषयमा निर्मल निवासले लन्च मिटिङ राखेर अब यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणा र उपाध्यक्ष रविन्द्र मिश्र गिरफ्तारीमा पर्नुभएको छ र यो त्यति बेला यो लन्च मिटिङ भयो जति बेला राप्रपाले पार्टीको निर्देशन बिना कोही पनि कुनै अभियानमा गएमा पार्टीले पार्टीको नीतिअनुसार कारवाही गर्न सक्ने अभिव्यक्ति दिएको पूर्व सन्ध्यामा निर्मल निवासले दिएको यो लन्च मिटिङ हो। यो अर्थपूर्ण नै छ, हैन, यो अर्थपूर्ण छ। सम्भवतः मलाई लाग्छ निर्मल निवासले राजतन्त्र पुनर्स्थापनाको जो ग्राफ उठ्यो यसको लागि बाधक उसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै ठानेको हुन सक्छ। अब यसलाई हेर्ने हो भने विगतमा कमल थापासँग दरबारको बढेको अन्तर्विरोध पनि त्यही नै हो, किनभने कमल थापालाई पनि जब राप्रपा नेपाल चौथो शक्ति बन्यो उनले आफ्नो सबै विगत धरातल बिर्सिए र ठ्याक्कै राजेन्द्र लिङदेनको त्यही कुरा दोहोरिएको छ, हैन। अब यो एक थरी अत्यन्तै दास र झोले बनेकाहरूलाई त यो कुरा पाच्य नलाग्ला, किनभने यहाँ त कस्तो छ भन्दा ठ्याक्कै उसको अनुकूल तपाईँको चाहिँ हेरिदिनु र बोलिदिनु पर्ने चाहिँ देखिन्छ। त्यसले सम्भवतः यो कुरा निर्मल निवासले बुझेको हुनसक्छ, किन जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको एजेन्डाका बारेमा संविधान बनेको थिएन त्यति बेला, पहिलो संविधान पनि विघटन भएको थिएन, जो जनमत सङ्ग्रहको एजेन्डा तीव्र रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले उठाएको थियो, त्यसको कटु आलोचना डाक्टर केशरजङ रायमाझीले गर्नुभएको थियो नागरिकमा, एउटै केन्द्रका तीन धार भनेर, है। र त्यो समयमा दरबारको त्यो जुन घेरा थियो उसले कमल थापालाई बोकिराखेको थियो। यो यथार्थता यही हो। हेर्नुहोस्, यो यथार्थता किन यो हो भने वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको संस्थापक त रविन्द्रनाथ शर्मा 62-63 को मुभमेन्टपछि अब कमल थापा त राजाको समयकै गृहमन्त्री भए, कमल थापाप्रति बढी आक्रामक थिए। स्वाभाविक रूपमा सूर्यबहादुर थापा र रविन्द्रनाथ शर्माको राजनीतिक रूपमा भारतसँग राम्रो सम्बन्ध थियो र त्यसको संस्थापक अध्यक्ष राप्रपाको 46 सालपछि गठन भएको राप्रपाका पशुपति शमशेर तपाईँको जुन प्रकाश चन्द्र म भन्छु सूर्यबहादुर थापा लोकेन्द्रबहादुर चन्दको नाममा गठन भयो। पछि 51सम्म आउँदाखेरि राप्रपा फेरि एक भएर चुनाव लड्यो र त्यसले जस्तो 21 सिट ल्यायो त्यति बेलाको 205 सिटमा, त्यो एउटा पार्ट भयो। तर पछिल्लो जो राप्रपा नेपाल हो त्यसको अध्यक्ष रविन्द्रनाथ शर्मा बन्नुभयो र रविन्द्रनाथ शर्मा बनिसकेपछि त्यो पार्टी राजतन्त्रको एजेन्डामा आयो। जस्तो व्यक्तिगत रूपमा मेरो रविन्द्रनाथ र राजेश्वर देवकोटासँग निकट सम्बन्ध नै थियो, तर मलाई यो म राजेश्वर देवकोटाजीलाई अलि चाहिँ के भन्दा उहाँ एकदम लामो दीर्घकालीन राजनीति चाहिँ सोचाइको व्यक्तित्व हुनुहुन्छ भन्ने कहाँबाट लाग्यो भने जस्तो यस्तै पार्टीको छलफलको क्रममा एक दिन कुरा भयो, राजेश्वर देवकोटाले भन्नुभयो होइन म त वामपन्थी पृष्ठभूमिबाट आएको हजुर, अब तपाईँ एउटा नेसनलिस्ट र एउटा चरित्रवान नेतृत्व भएको हुनाले तपाईँसँग अब भेट्न मन लाएर आएको भने त्यसपछि उहाँसँग मेरो सम्बन्ध लगभग 58 सालदेखि 57-58 सालदेखि अब महाकाली सन्धिको विरोधको क्रममा हाम्रो अलिअलि मात्रै अब सामान्य चाहिँ के भन्दा चिनजान थियो। 56-57 सालपछि उहाँसँग अत्यन्त निकट सम्बन्ध भयो। तर उहाँले भन्नुभयो तपाईँ जस्तो मान्छे पार्टीभन्दा बाहिर रहनुपर्छ, सबै मान्छे पार्टीमा बस्नु हुँदैन भन्ने कुरा उहाँले चाहिँ के भन्दा मलाई धेरै पटक भन्नुभएको थियो। जरा जस्तो उहाँले त्यति बेला राष्ट्रवादी प्रजातान्त्रिक मोर्चा बनाउनु भयो, अध्यक्ष राजेश्वर देवकोटा र उपाध्यक्षमा त्यसमा सिपी मैनाली पनि हुनुहुन्थ्यो। एउटा बृहत जस्तो राष्ट्रियताप्रति नेपालको राष्ट्रियताको विषयमा विचार मिल्नेहरू होइन, फरक विचारका भए पनि त्यो के भन्दा एउटै मोर्चामा जान सकिन्छ भन्ने कोणबाट त्यो मोर्चा भन्यो, त्यो मोर्चालाई त्यो दरबारिया घेराले नै छिन्नभिन्न पारिदियो होइन। त्यसमा मलाई त्यति बेला सलिम मिया अन्सारी पनि त्यो मोर्चामा हुनुहुन्थ्यो। अनि एक दिन संयोगले राजेश्वर देवकोटाकोमा भेट भयो, सलिम मिया अन्सारी पनि आउनुभएको थियो, म पनि त्यहाँ थिएँ। अनि यो राष्ट्रवादी प्रजातान्त्रिक मोर्चाको विषयमा कुरा हुँदाखेरि अब म त के गर्नु हजुर, अब दरबार वरिपरिकाले त्यहाँ छोड्दै भनेपछि छोडे आउँ, तपाईँसँग मेरो सम्बन्ध रहिरहन्छ, त्यसो भएर म मोर्चामा बस्न सकिनँ भनेपछि राजेश्वरजीले के भन्नु, होइन त तपाईँको र मेरो सम्बन्ध रहन्छ, अब ठिकै छ त्यो भए भन्नुभयो। र त्यसरी त्यो राष्ट्रवादी प्रजातान्त्रिक मोर्चालाई छिन्नभिन्न पार्ने पनि त्यो दरबारको गिरुवा थियो है, त्यो गिरुवा थियो। अनि एक दिन रविन्द्रनाथ शर्माले बोलाउनु भयो अनि मलाई भन्नुभयो अब अर्जुन बाबु म यो राजतन्त्रको एजेन्डालाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल गठन गरियो, अब यसलाई पार्टीगत रूपमा लैजाने चाहिँ पर्छ, तपाईँ पनि के भन्दा राजनीतिक मान्छे, तपाईँको सुझाव सल्लाह पनि मैले लिनलाई तपाईँलाई बोलाएको भन्नुभयो। अब मेरो त आफ्नो 13 दिन दाजुभाइ पनि हुनुहुन्थ्यो। मैले भने तपाईँको खै कस्ता खालका पात्रहरू छन्, मैले हेरेँ, मैले भने तपाईँको यो पार्टीमा यो 12 जना मण्डली हुँदासम्म यो पार्टी नै बन्दैन, यसमा चाहिँ एकदम क्लियर हुनुहोस्। त्यसपछि हाम्रो हाँसो पनि भयो, ठट्टा पनि भयो। पछि जसले राप्रपा नेपाल 62-63 पछि जो आफू अध्यक्ष भएर गठन गर्नुभयो रविन्द्रनाथ शर्मा, पछि राजेश्वर देवकोटा पनि त्यही पार्टीमा हुनुहुन्थ्यो। त्यही दरबारिया गिरुवाले कमल थापालाई उठाएर उहाँहरूलाई अपमान गर्न लगाइसकेपछि उहाँहरूले त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल छोड्नुभयो। र त्यसपछि ल आज अर्जुन बाबु तपाईँ राजेश्वर बाबुकोमा आउनुहोस्, म पनि त्यहीँ आउँछु भन्नु त्यो म त्यसपछि रविन्द्रनाथ शर्माजी पनि आउनुभयो। तपाईँले भनेको कुरा पुग्यो, तपाईँले भन्नुभएको थियो मलाई यो 12 जना मण्डली हुँदासम्म यो पार्टी चाहिँ बन्दैन भन्नुभएको थियो। अब मैले पहिलो संविधान सभामा हामीले राजतन्त्रको नामबाट भाग नलियौँ, किनभने अहिले राजतन्त्रप्रति नकारात्मक घृणा फैलाइएको छ, र यो त हामीले के हुन्छ भन्दा राजाको जन्म छैन भन्ने कुरा देखाउने कुरा हुन्छ। हामी अहिले यो राजाको नाम लिएर जाँदाखेरि भनेपछि कमल थापाजीले अब उहाँले भनेको कुरा, उहाँ श्यामशरणलाई भेट्नुभयो त्यो समयमा, श्यामशरणलाई उहाँले भेटिसकेपछि उहाँ निर्वाचनमा जाने निर्णय गर्नुभयो। सायद त्यति बेला 4 सिट समानुपातिकमा ल्याएको थियो, 15-20 सिट आउँछ भन्ने थियो होला उहाँहरूलाई। त्यसपछि उहाँले अब यसरी यसरी हामीलाई अब अपमानित गर्ने किसिमले प्रस्तुत भए। त्यसले गर्दा अब राजनीति त हाम्रो छैन, तर अब मलामी चाहिँ के भन्दा त्यही नै छन्। त्यस भएको हुनाले त्यति बेला राप्रपा छुट्टै थियो, पशुपति शमशेर राणाजी हुनुहुन्थ्यो होला त्यति बेला, सायद राप्रपाको नेतृत्व उहाँमा थियो होला। त्यसो भए हुनाले कम्तीमा पनि उहाँ त अब माधवराज सिन्धियाको ज्वाइँ हो। अब हाम्रो के भन्दा भारतसँगको सम्बन्ध भनेको हामी कुनै इन्टेलिजेन्स एजेन्सीका एजेन्ट होइनौँ, हाम्रो राजनीतिक सम्बन्ध हो। जस्तो हामी के भन्दा भारतीय राजदूत भेट्न दूतावास चाहिँ जाँदैनौँ होइन, उनीहरू हामीलाई नै भेट्न आउँछन्। त्यसले मलामीको लागि अब त्यही नै जाँदैछौँ भन्नुभयो। र यसरी उहाँहरूले राप्रपा नेपाल परित्याग गर्नुभएको थियो र यसरी कमल थापालाई राप्रपा नेपालको अध्यक्ष बनाइयो। किनभने अब कमल थापाहरूको प्रवृत्तिको विषयमा त डाक्टर केशरजङ रायमाझीले सार्वजनिक गरिरहनु भएको थियो होइन। अब त्यो रायमाझीले त्यो सार्वजनिक गर्दा गर्दै पनि दरबारको घेराले उहाँलाई विश्वास गर्यो र उहाँलाई चाहिँ अगाडि बढायो। पहिलो संविधान सभा विघटन भयो, पहिलो संविधान सभा विघटन भयो 2 वर्ष, त्यसपछि फेरि 2 वर्ष म्याद थपियो, 4 वर्षमा पनि त्यसले चाहिँ संविधान दिन नसकेपछि पहिलो संविधान सभा विघटन भयो। पहिलो संविधान सभाको विघटनपछि 2 वर्ष त्यत्तिकै रह्यो, 2 वर्ष त्यत्तिकै रह्यो। निकास चाहिँ कतैबाट पनि निस्केन। निकास कतैबाट ननिस्केपछि त्यसपछि फेरि दोस्रो संविधान सभा भयो। सायद संसारमा दोस्रो संविधान सभा भएको नेपालमै होला हैन। र दोस्रो संविधान सभामा प्रत्यक्ष रूपमा निर्वाचित नभए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल संसदको चौथो ठुलो दलको रूपमा उपस्थित भयो। त्यसको नेतृत्व कमल थापाले गर्नुभयो र सत्तामा पनि उहाँ चाहिँ जानुभयो। अब पटक पटक सत्तामा जानुभयो। संविधान जारी गर्ने समयमा पनि उहाँ सत्तामा चाहिँ सहभागी हुनुभयो। उप प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको रूपमा उहाँले चाहिँ के भन्दा भूमिका निभाउनु भयो। र सम्भवतः 72को संविधान एउटा के हो भन्दा, जस्तो दुर्गा प्रसादजीले भनिरहेको एउटा कुरा के हो भन्दाखेरि राप्रपा गणतान्त्रिक पार्टी नै हो, उसको नारा हो हिन्दू राष्ट्र राजतन्त्र। अब ऊ गणतान्त्रिक पार्टी तपाईँको किन हो भने ऊ यो संविधान निर्माणमा सहभागी छ र यो संविधानको वैधानिक मान्यता अनुसार ऊ आएको छ। त्यो उहाँको चाहिँ ठिक हो, यो गणतान्त्रिक पार्टी नै हो। यदि राप्रपा नेपालले नचाहेको भए 72को संविधान जारी हुँदैन थियो, त्यो त प्रश्न छ नि कुरा त, हैन। र उहाँहरूको यो नारा हो। त्यसले यो उठेको अहिले उठेको जो मुभमेन्ट हो, यो मुभमेन्टलाई उहाँहरूले त्यो आफ्नो पार्टीगत ग्राफ बढाउनका निमित्त प्रयोग गर्न खोजिराख्नु भएको छ, हैन। र जस्तो विपक्षीहरूले पनि के भन्दा राजाको मत के भन्दाखेरि राप्रपालाई देखाइदिएका छन्, हैन। राजा त आम नेपालीको हो नि, सायद उहाँले पृथ्वी पथ भनेर जो अहिलेको यो नयाँ वर्षको सन्देशमा दिनुभयो, त्यसैले यो कुनै एउटा पार्टी विशेष गुट विशेषको राजा हुँदैन, राजा भनेको एकीकरणको लिगेसी हो भन्ने म्यासेज दिएको जस्तो लाग्छ मलाई। यो जो 12-13 मिनटको उहाँको त्यो भिडियो नयाँ वर्षको शुभकामना छ, त्यो सैद्धान्तिक छ यो, हैन। विगतका राजाका शुभकामना सन्देशहरूभन्दा बढी यो वैचारिक छ। यसले पृथ्वी पथको कुरा गरेको छ, यसले उदारवादको कुरा गरेको छैन, हैन। यसले डिप स्टेटभन्दा बाहिरबाट आएको छ यो स्टेटमेन्ट। त्यसले यसलाई यो रूपमा चाहिँ के भन्दा लिन जरुरी छ। त्यसैले यो अवस्थामा जस्तो फेरि पोजिटिभ पनि छ, जस्तो तीन कुने घटनाका सम्बन्धमा हामीले राजेन्द्र लिङदेनजीको एउटा पोजिटिभ कुरा पनि छ त्यहाँ। सम्भवतः उहाँले यो सूचना कहीँबाट प्राप्त पनि गर्नुभयो होला, किनभने उहाँ त स्वयं अहिलेका प्रधानमन्त्री केपी ओलीसँग गठबन्धन गरेर निर्वाचन लड्नुभएको, फेरि अब झापाकै पनि हुनुभयो। अब अहिलेका सभामुख, अहिलेका प्रधानमन्त्रीदेखि लिएर झापाका सबै शीर्ष नेतृत्वसँग एउटा राजनीतिक तहमा, एउटा राजनीतिक नेतृत्व तहमा पुगेको व्यक्तिहरूको त एउटा आफ्नो खालको विचारमा भिन्नता भए पनि भलाकुसारी त हुन्छ नै। सम्भवतः सूचना उहाँले कहीँबाट पाउनु, तिनकुनेको घटना नियोजित थियो। अनि त्यहाँ यो दुर्गा प्रसाईलाई धेरै दोषी देखाउने जो प्रयत्न पनि गलत छ। र अब अर्को के छ भने, किनभने त्यो त दुर्गा प्रसाईले गराएको घटना त होइन, घटना त सरकार र माओवादी घुसपेट त्यो नियोजित रूपमा भएको छ। अब त्यो घटना कहाँ देखियो भने त्यहाँनिर सायद लिङदेनजीको सुझबुझपूर्ण एउटा छ, यो कुरा निर्मलनिवासले चाहिँ के भन्दा मनन गर्न जरुरी छ। अथवा दरबार वरिपरिको, किनभने मैले दरबार वरिपरिका मान्छेहरू धेरै यिनीहरूको चरित्रहरूलाई मैले धेरै नजिकबाट देखेको हुनाले हिजो कमल थापा बनाउने पनि तपाईँहरू नै हो होइन। मैले राजा र दरबारको घेरा चाहिँ फरक हो है, मैले राजा र दरबारको घेरालाई मैले एकै ठाउँमा राख्दिनँ। कमल थापा फालेर राजेन्द्र लिङदेन बनाएको पनि तपाईँहरूले नै हो होइन। अब त्यो संरचनामा भोलि राजेन्द्र लिङदेन बनाएर अर्को चाहिँ ल्याउनु होला, तर त्यसले समस्या समाधान त गर्दैन, किन समस्या समाधान त एजेन्डाले गर्ने नि त। अनि तपाईँहरूले राजतन्त्रका शुभचिन्तकहरूलाई एजेन्डामा ल्याउने होइन, एजेन्डामा नल्याउने, अब एजेन्डाभन्दा बाहिरबाट विङहरू चलाउने, त्यसले त तपाईँको निकास त दिँदैन। अहिलेको समस्या जस्तो यहाँ धेरैले भन्छन् यो राजावादीहरू किन एक ठाउँमा आउन सक्दैन भन्दा समस्या त्यही हो, एजेन्डामा केन्द्रित नगर्ने, विभिन्न विङहरू चलाएपछि त्यो कहाँबाट हुन्छ र? त्यसले त के भन्दा सेन्ट्रलाइज त आखिर विचारले गर्ने हो नि त, अनि विचारभन्दा बाहिरबाट त के भन्दा त्यो सेन्ट्रलाइज त हुँदैन। सम्भवतः यो कुरा बुझेर होला राजाले यो अहिले दिएको पृथ्वी पथको एजेन्डामा जो नयाँ वर्षको शुभकामना सहित बोल्नुभयो त्यो वास्तविकता त्यो हुन सक्छ। जस्तो तिनकुनेको ठ्याक्क के देखियो भने अब यो भन्दा तितो लाग्ला, किनभने यहाँ त स्वयं राजेन्द्र लिङदेनको सबैभन्दा ठुलो सहयोगी पशुपति शमशेर राणा, उहाँको छोरी नै दरबार हत्याकाण्डमा प्रयोग भएको भयो, देवयानी राणा होइन। अब एकदम खुल्ला पात्र हुनुहुन्छ उहाँ, उहाँको विषयमा लुकेको कुरा पनि खासै चाहिँ केही रहेन। 58-19 को दरबार हत्याकाण्ड जस्तै, किन भन्दा दरबार हत्याकाण्ड पनि हाडकु थियो, तिनकुने घटनालाई हाडकुमा बदल्ने इन्डो अमेरिकी षड्यन्त्र प्रष्ट रह्यो। जस्तो भारतीय सेना र एसएसबी फोर्स नागार्जुनलाई केन्द्रित गरेर चाहिँ आउने, त्यो पनि नेपाली सेना र यहाँको सरकारको जानकारी बिना त त्यो आएन, किनभने यत्रो बोर्डरबाट इन्डियन एसएसबी फोर्स र इन्डियन सेना आउने भनेको त्यत्तिकै आएको त होइन, न त्यो 52 सालमा त्यत्तिकै आएको, न त्यो अहिले आयो। त्यसको चैत 15 को घटनालाई लिएर आउनु एक, त्यसले निर्मलनिवासै केन्द्रित गर्नु। दुई, चैत 15 को घटनालाई राजासँग जोडेर राजा ज्ञानेन्द्रलाई एरेस्ट गर भनेर अभियान चलाउनु होइन, किनभने घटना सरकारी पक्षबाट घटाइनु। जस्तो अब जो कोटेश्वर नजिकको जडीबुटीमा जो उद्योगमाथि आग लागेको भयो त्यो वाइसेलबाट गराउने र त्यो सबै घटनामा राजालाई जोड्ने होइन, जोडेर एरेस्ट ज्ञानेन्द्र भनेर ल्याउने। यता सेनाको एउटा पङ्क्ति गएर केपी ओलीसँग सशस्त्रको सुरक्षा हटाउन चाहिँ उसले चाहिँ प्रस्ताव गर्ने होइन। त्यहाँनिर फेरि धेरै नेगेटिभ केपी ओलीलाई पनि लिनु चाहिँ जरुरी छैन। यहाँनिर केपी ओलीले सशस्त्रको सबै चाहिँ नहटाउँ भनेर चाहिँ एउटा उहाँले पार्ट चाहिँ राख्नुभयो, किनभने दरबार हत्याकाण्डभन्दा पूर्व पनि के भन्दा दरबारको प्रहरी बिट हटाइएको थियो होइन। त्यो सशस्त्र राखेको त प्रधानमन्त्री गिरिजाप्रसाद, उपप्रधान र परराष्ट्र मन्त्री केपी ओली हुँदाखेरिको समयमा हो। त्यसले गर्दा त्यसको महत्त्व के हो भन्ने कुरा केपी ओलीले बुझेर पनि होला सेनाको त्यो पुरै प्रस्तावलाई उहाँले चाहिँ यता त्यो गर्ने। र यो के देखिएको थियो भने राजा ज्ञानेन्द्रलाई एरेस्ट गरेर डिप स्टेटको मिसनमा को गर्ने, यो एकदम एक्ज्याक्ट हो होइन। 58 जेठ 19 को दरबार हत्याकाण्ड गराएर हाडको थियो, यो एरेस्ट गरेर हाडको गर्ने योजना, यो योजनालाई राजेन्द्र लिङदेनले असफल बनाइदिएकै हो। यो कुरा दरबारले चाहिँ बुझ्न जरुरी छ, हैन। म वैचारिक रूपमा राजेन्द्र लिङदेनसँग सहमत छैन, उहाँहरूको उदारवादी नीति र एजेन्डासँग सहमत छैन। त्यसले यहाँनिरको सोचबुझपूर्ण राजेन्द्र लिङदेनको भूमिका र सेनाको सशस्त्र पुरै हटाउने, यो तिनकुने घटना जस्तो देखियो नि त, तिनकुने घटनाले त पुरै के भन्दा राजासँग जोडियो। सबभन्दा बढी को आयो भन्दा सेनासँग जोडिएको, जो प्रज्वल शमशेर जबराले जो माओवादी हिंसा चलाएका थिए त्यो केन्द्रसँग जोडिएको। किनभने यो मेरो भनाइ होइन, चिनियाबहादुर बस्नेतको भनाइ हो, मैले रिफरेन्स चाहिँ दिइरहेको छु। जस्तो मदन भण्डारी हत्याकाण्डसँग जोडिएका ऋषि कटेल, जसको मुद्दाले नेकपा विभाजन भएको थियो, किनभने वामपन्थी एकीकरण गरेर त्यो गर्ने उसमा अब किन भन्दा त्यो खुल्ला छ, चिनियाहरूले त्यसमा भूमिका निभाए, माओवादी र एमाले एकीकरण गरेर नेकपा बनाउने कुरामा त्यसलाई विभाजन गर्नु थियो। जस्तो अदालतले के गरिदियो भन्दा एमाले र माओवादी पुनर्स्थापना गरिदियो। अब मुद्दा त के भन्दा नेकपाको मुद्दा थियो, त्यो मुद्दा अदालतमा राखेर हैन भूमिका निभाएका ऋषि कट्टेल, जस्तो एरेस्ट होइन, जस्तो कस्ता पङ्क्ति आयो भन्दा जो हिजो प्रज्वल शमशेरको केन्द्रबाट चलेको माओवादी पङ्क्ति त्यो राजा ज्ञानेन्द्रलाई गिरफ्तार गरेर भनेर ल्याए। जस्तो यहाँका मिडियाहरू डिप स्टेट मिसन अन्तर्गत चलेका मिडियाहरू, जस्तो कान्तिपुर हेर्नुहोस्, अन्नपूर्ण पोस्टको अभियान हेर्नुहोस्, नयाँ पत्रिकाको हेर्नुहोस्, जर्ज सोरोसको लगानी भएको हिमालको हेर्नुहोस्, ठ्याक ठ्याक एक छत्र रूपमा उनीहरू आए। पर यो के थियो भन्दा पश्चिमा मिसन अन्तर्गत होइन, जस्तो डिप स्टेटको अन्तिम प्रयत्न, अन्तिम एक्सर्साइज तिनकुने घटनालाई राजा ज्ञानेन्द्रसँग जोड्ने र त्यो किसिमले उनीहरूले चाहिँ त्यो प्रचारात्मक अभियान लगेर गिरफ्तार गर्ने र कु गर्ने। त्यसको निमित्त जस्तो मैले पाएको सूचनामा त्यहाँ त जस्तो एयरपोर्टको पेट्रोल पम्पसम्म जलाउने योजना रहेको पनि के भन्दा चाहिँ मलाई सूचना आएको थियो। तर त्यसमा चाहिँ के भन्दा राप्रपाकै नेताहरूलाई प्रयोग गर्न खोजिएको कुरा थाहा पाइसकेपछि राजेन्द्र लिङदेनले त्यो रोक्नु भएको छ। मैले नाम चाहिँ भनिनँ है, नाम चाहिँ भनिनँ। यो राजेन्द्र लिङदेनको सकारात्मक कदम हो, यो कुरालाई बुझ्न जा। त्यसैले हामीले एउटा कोणबाट मात्रै हेर्नु हुँदैन। जस्तो सेनाले सशस्त्र प्रहरी सबै हटाउने प्रस्ताव प्रधानमन्त्रीकोमा लैजाँदा लैजाँदै पनि सशस्त्र प्रहरी सबैलाई हटाउने कुरामा जो प्रधानमन्त्री केपी ओलीले असहमति राख्नुभयो त्यो प्रस्ताव त्यो पनि सकारात्मक कुरा हो। तपाईँलाई मन नपर्ला त अन्य एजेन्डामा तपाईँ विमति हुन सक्छन्। त्यसले यो सबै घटनाक्रमका बीचमा भएको यो लन्च मिटिङ अब आफैमा एउटा समीक्षाको विषय पनि हुन सक्छ। त्यसले निर्मलनिवासको यो मिटिङलाई यो रूपमा लिन सकिन्छ। अब जस्तो दुर्गाजीको प्रश्नमा के हो, दुर्गाजीको प्रश्नमा अब राजेन्द्र लिङदेनको पर्सनल टकराव भयो झापाको, त उहाँहरूले त टकराव लिनलाई जरुरी छैन। अब अन्य पार्टीहरूको प्रश्नमा एमाले माओवादीको प्रश्नमा के हो भन्दा उहाँहरूका धेरै कर्तृत्व उहाँलाई थाहा छ, दुर्गाजीलाई थाहा छ होइन। अब त्यसले गर्दा अब एउटा मेडिकल व्यवसाय पनि हुनुभयो। अब एमाले माओवादीभित्रको त्यो नेतृत्वको मात्रै होइन, त्यहाँभित्रका वाइसिएलदेखि लिएर युथ फोर्सदेखि लिएर उनीहरूसँग काम गर्नुभएका उहाँले त्यो धन्दा त सबै बुझ्नुभएको छ। त्यसो भएको हुनाले उनीहरू बढी आक्रामक उहाँप्रति हुनुको कारण त्यो एउटा पार्ट भयो। अब राजाको एजेन्डा बोकेकाहरू उहाँप्रति धेरै आक्रामक हुनुपर्ने जरुरी चाहिँ मैले चाहिँ देख्दिनँ। होला उहाँका कमी कमजोरीहरू होला नि, त्यसले पनि यो मिटिङ अर्थपूर्ण देखिन्छ। र सम्भवतः अब राजेन्द्र लिङदेनजीलाई ल्याएको पनि जुन शक्तिले रविन्द्रनाथ र राजेश्वर देवकोटालाई कमल थापा लगाएर, मैले जहिले पनि भनेको छु राजा र राजा वरिपरिको घेरा फरक हो, त्यसलाई एउटै रूपमा चाहिँ हेर्नु चाहिँ हुँदैन होइन। किनभने राजा एउटा वरिपरिको घेरा त विविध घेराहरू हुन्छ, त्यही वरिपरिको घेराले ल्यायो कमल थापाजीलाई। राप्रपा नेपालको अध्यक्ष पनि त्यही वरिपरिको घेराले बनाएको हो। अब कमल थापालाई फालेर राजेन्द्र लिङदेनलाई राष्ट्रिय प्रजातन्त्रको पार्टीको अध्यक्ष पनि त्यही वरिपरिको घेराले बनाएको। त्यो वरिपरिको घेराभन्दा बाहिरबाट उहाँहरूको अहिलेको जो राजनीतिक उचाइ र अस्तित्व छ त्यो खोज्नु मूर्खता हुन्छ। र फेरि राप्रपा आफैमा पार्टी त बनिसकेका छैन, होइन। जस्तो यो ध्रुवबहादुर प्रधानले आफ्नो व्यक्तिगत प्रभावबाट जित्नुभयो, होइन, जस्तो ज्ञानेन्द्र शाहीले आफ्नो व्यक्तिगत प्रभावबाट जित्नुभयो। अब सङ्गठनात्मक रूपमा लिङदेनजीले जित्नुभयो होला, त्यो एउटा कुरा हो। जस्तो धवल शमशेरजीको आफ्नो व्यक्तिगत प्रभावबाट जित्नुभयो, त्यहाँ धवल शमशेरजी बाहेक अर्को राप्रपाबाट उम्मेदवार हुँदा त उसले त जित्दैन, मत त पाउँदैन। जस्तो ध्रुवबहादुर प्रधान बाहेक अर्कोले उम्मेदवारी हुँदाखेरि मत त पाउँदैन, होइन। जस्तो विक्रम पाण्डे बाहेक अर्कोले चितवनमा उम्मेदवारी हुँदाखेरि त्यो मत त पाउँदैन। त्यसैले यो पार्टी त बनिएको छैन, यो त विभिन्न उहाँहरूको पर्सनल प्रभावबाट अब एउटा प्रतिनिधित्व गरेर यसले एउटा पार्टीको स्वरूप धारणा गरेको अवस्था हो। यो कङ्ग्रेस एमाले या तपाईँको जस्तो नयाँ बनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै भनौँ न, उसले त एउटा पार्टीगत मत ल्यायो, उसको त पुरानो त्यो व्यक्तिगत ग्राफबाट त आएको मत त होइन, जुनसुकै विङबाट आयो, पश्चिमाहरूले जुनसुकै विङ। तर राप्रपाको त्योभन्दा फरक, किन पञ्चायत पृष्ठभूमिबाट आएको पार्टी पनि भएको हुनाले व्यक्तिगत प्रभावबाट यो पार्टीको स्वरूपमा आयो। त्यसैले यसले यो जनमतले राजतन्त्रको प्रतिनिधित्व गरेको छ भन्ने कुरा होइन। मैले यो जस्तो भन्न खोजेको के भन्दा यसले राजतन्त्रको जनमतको प्रतिनिधित्व चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दैन। तथापि उसको नारा के भन्दा राजतन्त्र हो, त्यही नाराबाट ऊ आएको छ, एजेन्डा त होइन उसको, होइन। सम्भवतः यो विषयमा होला, होइन, यो विषयमा होला निर्मल निवाससँग भएको लन्च, होइन। सम्भवतः निर्मल निवासले उठेको राजतन्त्रको जो ग्राफ छ त्यसको बाधक पनि राप्रपालाई ठानेको हुनसक्छ। तर यति ठान्दा ठान्दै पनि उहाँहरूले के बुझ्न जरुरी छ भने चैत 15 को दुर्घटना चाहिँ राजेन्द्र लिङदेनले जोगाएकै हो है। यो के भन्दा सत्य चाहिँ बोल्नुपर्छ। अब मैले नाम किन भनिनँ भने उनीहरूले एयरपोर्टको तपाईँको जो पेट्रोल ट्याङ्की छ त्यो पेट्रोल ट्याङ्की र त्यहाँको पेट्रोल पम्पमा आगलागी लगाइसकेपछि त्यो त के भन्दा त्यसले त विकराल रूप लिन्छ, होइन। सम्भवतः त्यसले अब त्यो एउटा सहरभित्र अब आगलागी लाग्यो, आगलागी तपाईँको चाहिँ भयो भने के हुन्छ, होइन। भनेपछि त्यसले विकराल रूप लिने र त्यससँग ठ्याक्क राजालाई जोडेर राजालाई त्यो घटनासँग जोडेर एरेस्ट गर्ने र अमेरिकी मोडलको कु गर्ने, डिप स्टेट मोडलको कु गर्ने, एकदम यो क्लियर हो। र जो इन्डियन एसएसबी फोर्स सहितको सेना आयो त्यो पनि त्यही मोडालिटीबाट आएको, पूर्व नियोजित रूपमा। त्यसले यसमा राजा ठुलो दुर्घटनाबाट जोगिनु भयो, होइन, ठुलो दुर्घटनाबाट जोगिनु भयो। जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्ड, त्यहाँ डिआइजी अशोक श्रेष्ठको प्रहरी बिट नहटेको भए पनि हुँदैन थियो, किनभने हामीले प्रश्न भनेका छौँ दरबार हत्याकाण्डको जिम्मा तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ, होइन। जस्तो सेनाको बारेमा त बोल्दैन नि, माओवादी पनि बोल्दैन, दरबारीहरू पनि बोल्दैन। दरबारीहरूले दिपेन्द्रले भन्छन्, माओवादीहरूले ज्ञानेन्द्रले भन्छन्। सेना के त गुच्छा खेल्न पटाका पड्काउन राखेको थियो, सेनाका एडिसीहरू के गुच्छा खेल्दै थिए कि के गर्दै थिए? प्रत्येक युवराज धिराजका एडिसी थिए, राजाका एडिसीहरू थिए, होइन। अब बडा महारानीको पनि एडिसी थिए, के हेरेका थिए उनीहरू त्यहाँ? प्रश्न छैन र त्यो घटनाको विषयमा, होइन। तर यहाँ त के भन्दा कन्सपिरेन्सी थ्योरी चाहिँ फैलाइएको छ, ठ्याक्कै त्यही गर्न खोजेका थिए उनीहरूले चैत 15 को घटनामा, होइन। जस्तो मसँग पनि धेरै खालका साथीहरू आउनुभएको थियो, के छ भन्दा मैले भने दुवैतर्फ दरबार हत्याकाण्डको जिम्मा नलिने केन्द्रबाट, सुरक्षा निकायको केन्द्रबाट अब के भन्दा उनीहरूले कमान्ड गरेका छन्, यता राजावादी आन्दोलन भन्नेमा पनि, उता अब जो समाजवादी मोर्चाले गरेको कार्यक्रम भन्ने छ त्यहाँ पनि गरेका छन्। भनेपछि त्यस्तो कार्यक्रममा मैले साथीहरूलाई भने तपाईँहरू कहीँ जोडिनु भएको छ भने त्यो कुरामा केही ऊ रहेन, जस्तो हामी जस्तो मान्छे त त्यस्तोमा उपस्थित हुने भन्ने कुरा त हुँदैन। ठ्याक्कै त्यही थियो। त्यसले त्यो घटनामा जोगाउने काम राजेन्द्र लिङदेनले गरेका छन्। किनभने त्यसमा जस्तो एयरपोर्टको उनीहरूले जो पेट्रोल ट्याङ्की जलाउने कुरामा राप्रपाकै नेतालाई प्रयोग गर्न खोजेका थिए। मैले नाम चाहिँ लिइनँ किनभने अलि भर्खर भर्खरको युवा हुनुहुन्छ, उहाँमा भर्खर भर्खरको युवा नेपालको राजनीतिक मेसिनरी त किनभने राजा वीरेन्द्रले त यो मेसिनरी भ्याउ पाउनु भएन, ज्यानै गयो, परिवारै के भन्दा ध्वस्त गरे होइन। यो मेसिनरीले कसरी निर्मल निवासबाट किनारा लगायो भन्ने कुरा राजा ज्ञानेन्द्रले त भ्यू पाउनु भएन। अब भर्खर आएका राप्रपाका नयाँ तपाईँको चाहिँ के भन्दा अब ठिटाहरूले अब त्यसमा त भ्यू पाउने भन्ने कुरा त हुँदैन, उनीहरूलाई त के भन्दा प्रयोग गरिदिन्छ, त्यो प्रयोग गर्न खोजेका थिए। त्यसलाई राजेन्द्र लिङदेनले रोकेर त्यो 15 गतेको दुर्घटना थियो होइन, त्यो दुर्घटना रोक्ने कुरामा उहाँले एउटा भूमिका निभाउनु भयो भने जुन रूपमा त्यो घटनालाई निर्मल निवाससँग जोडेर जो राजालाई गिरफ्तारी गरेर जो कु गर्ने योजना थियो होइन, हार्ड कु गर्ने योजना थियो 58 जेठ 19 को जस्तो, त्यो योजना असफल भयो। र जस्तो बालन शाहले हतार हतार पत्र काटे नि उनले, निर्मल निवासलाई पत्र काटे होइन। अब तपाईँले बालन शाहको हेर्नुहोस् न कस्तो छ मोडालिटी। 15 गते ए 25, त्योभन्दा अगाडि 25 गते जस्तो चैत 25 गते हो क्या, राजाको काठमाडौँ बाहिरको भ्रमणपछि एयरपोर्टमा स्वागत गर्दाखेरि जो जनसमूह उपस्थित भयो त्यसमा त्यो सडकको फोहोरको विषयलाई लिएर उनले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पत्र काटे होइन। तर उनले चाहिँ चैत 15 को फेरि राप्रपालाई पत्र काटेन नि, छन् त त्यहाँ राप्रपाका नेता त हुनुहुन्छ नि, धवल शमशेर हुनुहुन्छ, अब रविन्द्र मिश्रजी त्यहाँ हुनुहुन्थ्यो होइन। अब त्यो समितिमा त पशुपति शमशेर राणा पनि हुनुहुन्छ, जस्तो त्यो समितिमा स्वयं प्रकाश चन्द्र लोहनी पनि हुनुहुन्छ। तर चैत 25 को राजाको स्वागतमा राप्रपालाई पत्र काट्ने राजेन्द्र लिङदेनले यहाँनिर के भन्दा राजा ज्ञानेन्द्रलाई जोडेका छन्। उनीहरू कति नियोजित छ प्रोग्राम। अमेरिकन युथ काउन्सिलका मेम्बर हुन्, हेर्नुहोस्। भनेपछि त योजना त अमेरिकन इन्डो अमेरिकी योजना, विशेष त र सिआईको योजना होइन, के रहेछ भने उनीहरूले अन्तिम प्रयत्न चाहिँ त्यो गरेका रहेछन्। सम्भवतः यो विषयमा पनि यो लन्च मिटिङले समीक्षा चाहिँ गरेको हुनसक्छ र यसलाई यही रूपमा बुझ्नु जरुरी छ। अब राजाले नै वैशाख 1 गते पृथ्वी पथ नै मार्ग भनिसकेपछि अब वैचारिक रूपमा त्यहाँ कसैले बीपीवादी भनेर त नाम लिनु पनि परेन, उदारवाद भनेर नाम लिनु परेन भने एजेन्डागत रूपमा सम्भवतः सबैलाई एक ठाउँमा आउन गरेको आह्वान पनि यो लन्च मिटिङको हुनसक्छ र यसलाई यही रूपमा बुझ्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।